नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु आजको भिडियो लिएर। र आजको भिडियो यदि हेर्नुहुन्छ भने बजार 1998 को लेभलमा आएको हामी देख्न सक्छौँ। 7.31 अङ्कले बजार आज घटेको छ। झन्डै 19 अङ्कले प्रि ओपन सेसनमा बढेको बजार हो आज। 4 अर्ब 31 करोड 13 करोडको कारोबार रकम देख्न सक्छौँ। बजार खुले सँगसँगै हेर्न सक्नुहुन्छ, बजार 2026-25 को लेभलमा खुलेको थियो र लगभग 2026 को लेभलसम्म पुगेको थियो। त्यस पछाडि बजारले लो बनाउँदै आयो र अन्तिम अवस्थासम्म आइपुग्दा 1998.96 बिन्दुमा पुगेर रोकिएको छ। आज 78वटा कम्पनीले कमाएका छन् भने 161वटा कम्पनीले गुमाएका छन्, 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र आजको टप गेनरमा Samata, ILBS, SDL, BSL, VLBS, RSDC micro finance सेक्टरका धेरै स्टकहरूले आज कमाएका छन्। त्यसै गरी गुमाउनेमा पिपिएल, त्यसै गरी डिआरडिबिएल, सिन्धु, एसएपिडिबिएल डेभलपमेन्ट ब्याङ्क सेक्टरमा केही गुमाउनेको सङ्ख्या हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। सब इन्डेक्सकै कुरा गर्नुहुन्छ भने आजको दिनमा माइक्रो फाइनेन्स इन्डेक्स 3.45 बिन्दुले बढेको छ भने अरू सब इन्डेक्सहरूले पनि घटेको देख्न सकिन्छ। ट्रेडिङ इन्डेक्स पनि 0.06%ले कमाएको छ। घट्नेमा डेभलपमेन्ट ब्याङ्क सेक्टर 2% भन्दा बढीले घटेको हामी देख्न सक्छौँ। हाइड्रो पावर पनि 1.11%ले घटेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। अब यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर रूपमा हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। र सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले Apsara Saru travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ। र यहाँनिर आजको चार्टलाई हामी हेर्छौँ। आजको चार्टमा नेगेटिभ क्यान्डल बनेको छ र यसरी नेगेटिभ क्यान्डल बन्दाखेरि फेरि यो एउटा के चाहिँ हो भने 2000 को लेभललाई जब ब्रेक गरेर माथि बसेको मार्केट थियो भने यो चाहिँ रिटेस्ट गर्न आएको हुन सक्ने सम्भावना यहाँनिर हामी बुझ्न सक्छौँ। योभन्दा अगाडि 2000 को लेभललाई ब्रेक गरेर माथि बसेको मार्केट आज चाहिँ रिटेस्ट गर्न तल आएको छ भन्ने कुरा देखिन्छ। यसलाई हामीले पोजिटिभ रूपमा चाहिँ लिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। यहाँनिरबाट यदि फिबोनाचीको लेभल तान्ने हो भने पनि 0.23 को लेभललाई ब्रेक गरेर माथि गएर 38 भन्दा माथि पुगेको थियो र फेरि 23 कै लेभलमा सपोर्ट लिन आएको छ भनेपछि 23 को लेभलभन्दा माथि नै छ भन्ने कुरा अहिले पनि देखिन्छ। भनेपछि एकदमै इम्पोर्टेन्ट जोनमा चाहिँ यो देख्न सकिन्छ। यसले हामीलाई एउटा के सङ्केत दिन्छ भने यो रिटेस्ट गरेर यदि बाउन्स हुन्छ, अब चाहिँ यो हाइटलाई ब्रेक गर्छ भने हाम्रो लागि एकदमै सुनौलो दिन, 2025 को लेभललाई ब्रेक गर्छ भने एकदमै सुनौलो दिन हुन सक्ने सम्भावना यहाँनिर बुझ्न सकिन्छ भन्ने कुरा देख्न सकिन्छ मार्केटको यो अवस्था यदि हेर्नुहुन्छ भने। र यहाँनिरबाट यदि इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने के छ त इन्डिकेटरहरूको, त्यो पनि हामी देखिहाल्छौँ। इन्डिकेटरको कुरा गर्नुपर्दा मुभिङ एभरेजको पाटोबाट मुभिङ एभरेज पोजिटिभ छ भन्ने कुरा देखिन्छ। आरएसआईको लेभल लगभग 47 को लेभलमा छ, न्युट्रल जोनतर्फै छ भन्ने कुरा देखिन्छ। एमएसिडीमा हिजो फ्रेस क्रसओभर हामी देख्न सक्छौँ, अहिले पनि पोजिटिभै छ, बढ्दो क्रममा हिस्टोग्राम देख्न सकिन्छ भने अर्कोतर्फ हामीले हेर्छौँ कि सुपर ट्रेन्ड लगभग 2035 भन्दा माथि मात्र पोजिटिभ देखाउँछ भने स्टोकास्टिक आरएसआई अहिलेसम्म पोजिटिभै छ भन्ने कुरा देखिएको छ। बोलिङ्गर ब्यान्डले यदि हेर्नुहुन्छ भने जुन मिडल ब्यान्डलाई ब्रेक गरेर माथि गइसकेपछि मिडल ब्यान्डभन्दा थोरै तल क्लोजिङ दिएको छ बोलिङ्गर ब्यान्डको अवस्था यदि हेर्नुहुन्छ भने। इचिमोको क्लाउडबाट हेर्दाखेरि पनि कन्भर्जन लाइनभन्दा बेस लाइनभन्दा पनि माथि पुगिसकेको मार्केट अन्तिम अवस्थामा आउँदा कन्भर्जन लाइनसम्म सपोर्ट लिन आएको हामी देख्न सक्छौँ। यहीँनिर मैले सधैँ भनेको छु कि मार्केटले यो अवस्थाबाट यदि यो इचिमोको क्लाउडको क्लाउडभन्दा बाहिर यदि ब्रेकआउट दिन्छ भने त्यो चाहिँ हाम्रो लागि एकदमै पोजिटिभ पाटोको रूपमा हुनसक्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी बुझ्न सक्छौँ है त। यो भयो नेप्सेको अपडेट। अब म आज माइक्रो फाइनेन्सको पनि तपाईँहरूलाई देखाउँछु। माइक्रो फाइनेन्सको के छ त अवस्था, आज 3% भन्दा बढीले बढेको सब इन्डेक्स। यदि तपाईँ अनलाइन रूपमा ट्रेनिङ लिएर यदि सिकेर लगानी गर्न चाहनुहुन्छ भने हाम्रो बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा जोइन हुन सक्नुहुन्छ। त्यो अनलाइन पनि हुनसक्छ, फिजिकल पनि हुनसक्छ, त्यसमा जोइन हुन सक्नुहुन्छ भने तपाईँलाई यदि स्टक वाइज सजेसन लिन मन छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ है त।
र यहाँनिर मैले माइक्रो फाइनेन्सको इन्डेक्सलाई म देखाउन चाहन्छु। माइक्रो फाइनेन्सको इन्डेक्स लगातार चौथो दिन बढेको छ, आज पनि बढेको छ र यसरी बढ्दै गर्दाखेरि यहाँनिर हामी कम्पेयर गर्छौँ मार्केटको यो अवस्थामा यो लेभललाई ब्रेक गरेको छ भन्ने कुरा देखिन्छ। यसरी ब्रेक गर्दै गर्दाखेरि योभन्दा अगाडि पनि एकचोटि ब्रेक गरेर भोलिपल्टदेखि नेगेटिभ भएको थियो र त्यसपछि रिटेस्ट गरेर तलतिरै आएको हामी देख्न सक्छौँ। तथापि अहिले भने जुन एउटा रेसिस्टेन्ट जोनमा भइरहँदाखेरि यो एउटा रेसिस्टेन्ट जोन पनि हो, तर एउटा लेभलमा ब्रेकआउट भने राम्रो देख्न सकिन्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। इन्डिकेटर वाइज स्टोकास्टिक आरएसआई हेर्न सक्नुहुन्छ, पोजिटिभ वेमा हामी देख्न सक्छौँ भने बोलिङ्गर ब्यान्डबाट अप्पर ब्यान्डलाई ब्रेक गरिसकेको अवस्था छ, त्यो हाम्रो लागि सुखद हो भन्ने कुरा देखिन्छ। इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने क्लाउडबाट माथि कन्भर्जन लाइन र बेस लाइनको पोजिटिभ क्रसओभर पनि हामी देख्न सक्छौँ। यहाँनिर मैले एकचोटि यसलाई बन्द गरेँ भने पोजिटिभ क्रसओभर छ र त्यसमा क्लाउडमा पनि पोजिटिभ छ भनेपछि माइक्रो फाइनेन्स सब इन्डेक्समा राम्रो मोमेन्टम चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा यहाँनिरबाट बुझ्न सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डले मिडल ब्यान्डलाई सपोर्ट लिएर अप्पर ब्यान्डलाई ब्रेक गरिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ भने यतातर्फ आरएसआई 60बाट माथि गइसकेको अवस्था छ, बुलिस जोनमा गइसकेको छ। एमएसिडीमा आज फ्रेस पोजिटिभ क्रसओभर हामी देख्न सक्छौँ भनेपछि सेक्टर वाइज तपाईँले हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स इन्डेक्स जसरी अस्तिको दुई दिन फाइनेन्स सेक्टर कुद्यो, त्यसपछि हिजो डेभलपमेन्ट ब्याङ्क कुद्यो भने आज चाहिँ माइक्रो फाइनेन्स राम्रोसँग मुभ भएको हामी देख्न सक्छौँ। यसरी सबै सेक्टरहरू बिस्तारै माथि जाँदै गर्दा मार्केटले भने अब लयमा लिन सक्ने सम्भावना हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ है त। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।